ओम नमः शिवाय, ओम नमः शिवाय। यदि हजुरहरू आफ्नो घरको वास्तु बिगार्न चाहनुहुन्न भनेपछि दशैं भन्दा पहिले घरबाट यी सामानहरू निकालेर फालिदिनुहोस्, हजुरको घरको वास्तु बिग्रिने छैन। जस्तै हजुरहरूले घरमा भएका पुराना कपडाहरू चाहिँ हजुरले घरबाट निकालेर फाल्नुपर्ने भयो। त्यसै गरेर पुराना जुत्ता चप्पलहरू हजुरले फालिदिनु पर्ने भयो घरबाट निकालेर। त्यसै गरेर टुटे फुटेका भाँडाहरू भए, त्यसै गरेर अलग्गै राख्ने, घरबाट बाहिर निकालेर राखिदिने। फुटेको ऐना, त्यसै गरेर माकुराको जालो, पुराना च्यातिएका फोटाहरू, मसिसकिएका कलमहरू, त्यसै गरेर सकिएका औषधिहरू, त्यसै गरेर बिग्रिएका रेडियो, टिभी, मोबाइल, ल्यापटपहरू भइसके। त्यसै गरेर हजुरका घरमा चर्किएका बिग्रिएका झ्याल ढोकाहरू, जस्तै टेबल खाटहरू, यिनीहरूको मर्मत गरेर राख्ने। अब जस्तै अब लुगाफाटोहरू छ, दसौँ साल बीसौँ साल पुराना लुगाफाटोहरू छ, घरमा थन्किएर राख्नु भएको छ तपाईँहरूले, त्यो लगाउने मनै छैन भनेपछि त्यसले हजुरको वास्तु बिग्रिन्छ। त्यसैले त्यसलाई घरबाट बाहिर निकाल्नुहोस्। त्यसलाई हजुरले पेलेर, आजभोलि मसिन आएको छ, पेलेर सिरक डसना गद्दा हजुरले बनाउन सक्नुहुन्छ। भनेपछि पुराना जुत्ता चप्पलहरू छन्, त्यो च्यातिएका छन्, टुटेका छन्, फुटेका छन्, त्यो न त हजुरले तना फेरेर लगाउने मनै छ, न त केही मनै छ, त्यसले पनि वास्तु बिग्रिन्छ, त्यो पनि घरबाट बाहिर निकालिदिनुहोस्। टुटे फुटेका भाँडाहरू त्यो युज गर्नु राम्रो मानिँदैन वास्तुशास्त्र अनुसार, तिनीहरूलाई मर्मत गर्नुहोस् या त बाहिर राखिदिनुहोस्। या फुटेको ऐना, चर्किएको ऐनाले हेर्दाखेरि भाग्य चर्किन्छ भन्ने वास्तुशास्त्रमा भनिएको छ भने चाहिँ त्यो पनि हजुरले हेर्नु भएन। त्यसै गरेर माकुराको जालो भनेको ऋण, माकुराको जालो घरमा छ, ऋणहरू, दुर्घटनाहरू, रोगहरू निम्त्याउँछ, त्यो त घरमा हुनै हुँदैन माकुराको जालो, त्यो त दिन प्रतिदिन हामीले सफा अवस्थामा राख्नुपर्ने हुन्छ घर कोठालाई। भनेपछि पुराना च्यातिएका फोटाहरू छन्, तिनीहरूलाई निकालिदिने, सफा शुद्ध राम्रा फोटाहरू टाँस्नुपर्ने हुन्छ। सकिएका मसीहरू छन्, सकिएका कलम डटपिनहरू छन्, मसी दिया छ, तपाईँले मसी फेरेर त्यसलाई युज गर्नु पऱ्यो या रिफिल फेरेर युज गर्नु पऱ्यो। त्यसै गरेर सकिएका औषधिहरू छन्, हजुर पहिले बिरामी हुनुभएको थियो, त्यो युज गर्नुभयो, आधी औषधि छ, आधीले त्यहाँ राख्नु भएको छ, त्यो पनि फालिदिनुहोस्, त्यो राम्रो मानिँदैन। बिग्रिएका रेडियो टिभीहरू पुराना तिनीहरू या तिनलाई रिपेयर गरेर चालु अवस्थामा ल्याउनु पऱ्यो या तिनलाई फाल्नु पऱ्यो। त्यसै गरेर चर्किएका झ्याल ढोकाहरू, आवाज आउँछ, चुँ चुँ कुँ कुँ आवाज आउँछ झ्याल ढोकाबाट, त्यसले वास्तु बिग्रिएको हुन्छ, त्यस्तालाई पनि रिपेयर गरेर राम्रो बनाउनु पऱ्यो भन्दै हजुरहरूले कार्य गर्नु भने हजुरको दशैं शुभ शुभ मानिनेछ। र आज भिडियोबाट म गुरुङ बिदा माग्छु। हस्, धन्यवाद, नमस्ते।